यहाँहरू सबैजनालाई। अब निर्वाचन आउँदैछ। यो निर्वाचनमा वास्तवमा सधैँ जस्तै जति संविधानमा आयो भने पनि सधैँ जस्तै हाम्रा राजनीतिक पार्टीहरूले पहिलो हुने निर्वाचन पद्धति अर्थात् फर्स्ट पास्ट the पोस्टमा महिलाहरूको एकदमै कम उम्मेदवारी दिएका छन्, होइन? उनीहरूको भनाइ छ समानुपातिकतिरबाट महिलालाई ल्याएर अनिखेरि त्यसपछि 33% त भइ नै हाल्छ प्रतिनिधि सभामा भनेर भनिएको छ। के यो महिलामाथि गरेको अन्याय होइन? यो कुरा चाहिँ अहिले हामी सबै महिलाहरूले, सबै भोलि मतदाताहरूले, सबै महिला अधिकार कर्मीहरू, महिला मानवाधिकार रक्षकहरूले एक के अरे आफ्नो दिमागमा एकचोटि गम्नुपर्ने भएको छ, सोच्नुपर्ने भएको छ। त्यसको साथसाथै भोट दिने बेलामा त्यही अनुसारले आफ्नो भोट पनि खसाल्नु पर्ने भएको छ है। त्यसले अब यही सन्दर्भमा अहिले अब धेरैवटा होइन, अब नेपालमा कहिल्यै नभएको कुरा अहिले के भइरहेको छ भन्दाखेरि प्रधानमन्त्रीको नामै तोकिएर चाहिँ अब अहिले भोट माग्ने क्रम सुरु भएको छ, होइन? अनि प्रधानमन्त्रीको नाम तोक्ने क्रममा कहिले नेपाल, मैले अघि नेपालमा कहिल्यै नभएको भनेर भने, तर एकचोटि भएको थियो नेपाली काङ्ग्रेसभित्र, जतिखेर चाहिँ गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री नै तोकेर अनिखेरि त्यसपछि चुनावमा भोट मागिएको थियो। तर त्यो धेरै लामो समय टिकेन। पछि आएपछि गिरिजाप्रसाद कोइरालाले नै कृष्णप्रसाद भट्टराईको यो जुन संसद चाहिँ विघटन गर्ने स्थितिमा पुग्यो उहाँकै कारणले, होइन? अब यस्तो स्थिति देशमा भइरहेको बेलामा हामी महिला अधिकार कर्मीले, हामी महिलाले अब याद गर्नुपर्ने कुरा के छ, त्यसको बारेमा आज हामी चर्चा गर्छौँ। अब यो चर्चा गर्ने क्रममा अब हामी यो कुटुनी नै भनेको के हो भन्दा अब अन्तर्पुस्ता नेतृत्व विकासको कुरा गर्छौँ, हामी महिलाले महिलाका कुरा गर्छौँ, महिलाले महिलाका अनुभवहरू साटासाट गर्छौँ, होइन? त्यसैले यसको उद्देश्य नै यही भएको कारणले अहिले म आज हामीसँग सुनिता हुनुहुन्छ, सुनिता मैनाली, होइन? अब सुनिता ओरेकको कार्यकारी निर्देशक हुनुहुन्छ, नयाँ पुस्ताको साथी हुनुहुन्छ, नयाँ महिला मानवाधिकार रक्षक काठमाडौँ जिल्ला सञ्जालको सचिव हुनुहुन्छ। त्यसैले यो स्थितिमा म सुनितासँग प्रश्न के गर्न चाहन्छु भने, सुनिता, तपाईँ भर्खर मधेसबाट आउनु भएको छ, होइन? मधेस अनिखेरि लुम्बिनी अनि सुदूरपश्चिम तीन ठाउँमा ओरेक नेपालले भर्खरै युवा भेला गरेको छ, होइन? यो युवा भेला फेरि ओरेकको एकदमै राम्रो नारा, मलाई चाहिँ एकदमै राम्रो नारा लागेको छ, जस्तो कि लोकतन्त्र सुदृढ नभइसकेसम्म कसैको अधिकार सुदृढ हुँदैन भनेर भन्ने नाराको साथ गर्नुभएको छ। त्यस कारणले लोकतन्त्रको दृष्टिकोणबाट हेर्दा, मधेसमा युवाहरूसँग कुरा गर्दा, होइन, लुम्बिनीमा युवाहरूसँग कुरा गर्दा, सुदूरपश्चिममा युवाहरूसँग कुरा गर्दा, तपाईँले अहिलेको निर्वाचनलाई महिलाको आँखाले विश्लेषण गर्नुपर्दा कस्तो देख्नुभयो, कस्तो देख्नु भएको छ सुनिता?
हस्, धन्यवाद दिदीलाई। भर्खरै म मधेस गएर आएँ, त्योभन्दा पहिले अरू प्रदेशहरूमा पनि गएर आएको छु र हामीले भर्खरै युवा भेलाहरू पनि गऱ्यौँ। अब यो लोकतन्त्रलाई बाहिर ल्याउने अथवा एक हिसाबले चाहिँ मार्केटिङ पनि गर्ने विभिन्न नाममा र अर्को चाहिँ वास्तविक लोकतन्त्र, यो दुईवटा कुरालाई चाहिँ हामीले छुट्याएर पनि हेर्नुपर्छ जस्तो लाग्यो। अहिले मैले जुन मधेसबाट आइसके पछाडि सोसियल मिडियामा एउटा यस्तो तत्त्व छ जसले चाहिँ म नै सर्वेसर्वा हो भन्ने चाहिँ एउटा त्यो सन्देश चाहिँ फैलाइराखेको छ र त्यसैलाई लोकतन्त्र हो भन्ने तरिकाले पनि बाहिर आइरहेको छ। तर कम्युनिटीमा गयो भनेदेखि चाहिँ त्यो चाहिँ अलिक फरक छ। फरक कसरी छ भनेदेखि युवाहरू एउटा न्यारेटिभ चाहिँ के छ भन्दाखेरि युवाहरूले खासै जानेका छैनन्, बुझेका छैनन्, यिनीहरूले राजनीति के बुझेका छन् र भन्ने एउटा न्यारेटिभ छ नि। तर त्यो न्यारेटिभ चाहिँ रङ छ भन्ने चाहिँ युवाहरूले देखाएका छन् क्या। उनीहरू यति क्लियर छन् कि लोकतन्त्र एउटा मेरुदण्ड हो, त्यो मेरुदण्डमा भोलि तलमाथि भयो भनेदेखि चाहिँ हाम्रो अधिकारहरू चाहिँ सुनिश्चित हुन सक्दैन भन्ने कुराहरूमा चाहिँ युवाहरू एकदमै क्लियर छ। त्यही भएर एक हिसाबले चाहिँ म काठमाडौँ बसेर सोसियल मिडिया स्क्रोल गरिराख्दाखेरि चाहिँ ओहो के होला यो भन्ने लागिरहेको थियो। तर समुदायको अवस्था चाहिँ अलिक फरक छ र युवाहरूको अर्को चाहिँ के छ भन्दाखेरि सब परिवर्तनको लागि चाहिँ हामी सङ्गठित हुन जरुरी छ। हामी सङ्गठित हुन्छौँ र त्यो सङ्गठित हुनैकै लागि पनि लोकतान्त्रिक एउटा मैदान चाहिँ चाहिन्छ। भोलि लोकतन्त्र नै भएन भनेदेखि त्यहाँ हामी सङ्गठित हुन पाउने कुराहरू, हाम्रा कुराहरू राख्ने कुराहरू, राइट टु एसोसिएसन होलादेखि लिएर अरू कुराहरू पनिबाट चाहिँ हामी वञ्चित हुन्छौँ भन्ने कुरा चाहिँ छ। तर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मैले हामी लोकतान्त्रिक पद्धतिमा अहिले भइरहँदाखेरि पनि त्यो लोकतन्त्रलाई फुल्ली इन्जोय गर्न नपाएको अवस्थाहरू पनि देखियो। जस्तै भोटिङ राइट्स, महिलाहरूको भोटिङ राइट्स अहिले पनि सुनिश्चित भएको छैन क्या। हुन त उनीहरूले भोट हाल्न पाउँछन्, तर दबाबमा भनेपछि त्यसलाई त भोटिङ राइट्स भन्न मिलेन नि त।
दबाबमा हो नि, आफूलाई मन लागेकोलाई भोटै दिनु पाइँदैन।
त्यही त, पाइँदैन। अनि स्टेटलेसनेस, राज्यविहीनताको कुराहरू पनि धेरै नै छ, जसले नागरिकता प्राप्त गर्ने सबै कानुन अनुसारको सबै मापदण्डहरू पुरा गर्दा गर्दै पनि महिला भएकै कारणले गर्दाखेरि उसलाई नागरिकता बनाइदिने र त्यो चाहिँ संरचनागत हिसाबले नै महिलालाई, युवा महिलालाई चाहिँ नागरिकताबाट वञ्चित गराएर राज्यविहीनता पनि बनाउने र अरूको करकापमा भोट हाल्नै पर्ने एउटा जुन त्यो प्रवृत्ति छ, त्यसले गर्दाखेरि चाहिँ भोटिङ राइट्स पनि कुण्ठित भएको चाहिँ अवस्थाहरू देखेर यो सबै इस्युहरूमा चाहिँ युवाहरू सचेत पनि छन्। हाम्रो अवस्था यस्तो छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छ।
तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो सुनिता, मैले त्यहीँबाट पिकअप गर्छु तिनवटा कुरा है। एउटा कुरा के छ भन्दाखेरि युवाहरूमा लोकतन्त्र चाहिँ आवश्यक पूर्वाधार हो, शर्त हो भनेर भन्ने कुरा छ, असाध्यै खुसी लाग्दो कुरा होइन। किन एउटा महिला अधिकार कर्मीको नाताले महिला अधिकारका सवालबाट हामीले हेर्दा हामी के भन्छौँ भने लोकतन्त्र नभएमा महिला अधिकार सुनिश्चित हुँदैन होइन। त्यसैले अब युवाहरूले पनि त्यही भन्नुभएको छ भनेर भन्दाखेरि त एउटा हाम्रो भनौँ न जोडिने कमन पोइन्ट चाहिँ त्यहाँ छ कि लोकतन्त्र चाहिँ सबैभन्दा पहिलो आधार हो होइन। दोस्रो कुरा अघि तपाईँले भन्नुभएकैमा म पनि भर्खरै मधेस गएको थिएँ होइन। त्यो मधेसमा मैले पनि एकदमै के पाएको छु भने सायद अन्त अरू प्रदेशमा पनि होला, तर म मधेसमा म पनि गएको भएर मैले के देखेको छु, आफू पनि मधेसकै भएको भएर अलिकति बढ्ता इन्ट्रेस्ट पनि हुन्छ, के देखेको छु भने धेरै युवा महिलाहरू जो भोटिङ राइट गर्न सक्ने उमेरको हुनुहुन्छ, जसले भोट खसाल्न सक्ने उमेरको हुनुहुन्छ, उहाँहरूको नागरिकता छैन, उहाँहरूको नागरिकता छैन। अनिखेर त्यसपछि नागरिकता किन छैन भन्दा उसले सम्पत्तिमा अधिकार माग्छ, त्यसले गर्दाखेरि नागरिकता बनाएको छैन भनेर आमा बुवाले भन्नुहुन्छ। भनेपछि त्यो एउटा पुस्ता, हामीले अहिले नयाँ पुस्तामा भोट त भनेका छौँ, तर नयाँ पुस्तामा पनि अहिले धेरै धेरै यस्ता महिलाहरू छन् कि जसलाई परिवारले आइडेन्टिटी नै, पहिचान नै छोरीको पहिचान नै नदिएको कारणले होइन, सम्पत्ति लिन्छ भनेर पहिचान नै नदिएको कारणले चाहिँ नागरिकता नबनाएको छ, उहाँहरू नागरिकता विहीनताको अवस्थामा हुनुहुन्छ भने अब महिलाहरू एउटा पुस्ता हुनुहुन्छ। मैले अस्ति रौतहटको महिलाहरूको पनि एउटा कुरा सुनेको थिएँ, उहाँको महिलाहरूले के भन्नुभएको थियो भने हामीले त अहिलेसम्म आफूले चाहेको मान्छेलाई त भोटै हाल्न पाउँदैनौँ। उहाँ एकदमै अनौपचारिक अन्तर्क्रियामा त्यो कुरा उहाँहरूले निकाल्नु भएको थियो। रौतहट क्षेत्र नम्बर कुनको मलाई त्यो याद भएन, तर रौतहटको एक ठाउँमा हामीले कुरा गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने हामीलाई त परिवारले जहिले श्रीमानले जसले भन्छ, छोराले जसले भन्छ त्यसले, अब छोराले एउटामा हाल भनेर भन्छ, श्रीमानले एउटामा हाल भनेर भन्छ, त्यसले गर्दा पो अहिले हाम्रो द्वन्द्व अलिकति भइराखेको छ, हामीले आफ्नो मनले त भोटै हाल्न पाएको छैनौँ भनेर भन्ने कुरा गर्नुभएको छ होइन। त्यसैले यो तिनवटा कुरा होइन, अब लोकतन्त्र चाहिँ पूर्वाधार, लोकतन्त्र चाहिँ सुनिश्चित गर्नै पर्यो। अनि म यो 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 निर्वाचनको बेलामा चाहिँ कम्तीमा महिलाको पहिचान, महिलाले चाहिँ भोट हाल्न नपाउने स्थिति पनि बाहिर ल्याउनु पर्यो होइन। त्यसैले यो दुईटा स्थितिको कुरा गर्दाखेरि तपाईँको विचारमा अहिले जस्तो खालको क्यान्डिडेसी छ होइन, अहिले जस्तो खालले व्यक्तिहरू जसरी सोसियल मिडियामा प्रचार भइराखेको छ होइन, जस्तो खालको पार्टीहरूले जस्तो खालको महिलाहरू उठाएका छन् या उठाएका छैनन्, त्यसले के महिलाको पहिचान सुनिश्चित गर्ने र डेमोक्रेसी सुनिश्चित गर्न सक्ला भन्ने लाग्छ तपाईँलाई?
अब लोकतन्त्रलाई बुझ्दाखेरि एउटा त राज्य संरचना कस्तो छ त्यो हेर्ने होला, संविधान कस्तो छ, अनि त्यसपछि अन्य दस्तावेजहरू कस्तो छ, त्यसले लोकतन्त्रलाई रिफ्लेक्ट गर्ने कुरा भयो। तर बेसिक एकदम रियल लाइफमा तल ग्राउन्डमा गएर हेर्दाखेरि एउटा महिलाको जीवनमा चाहिँ त्यो लोकतन्त्रका किरणहरू उसको जीवनमा चाहिँ प्रवेश गर्न पाएका छन् कि छैनन् भन्ने कुरा अर्को छ होइन। अब राज्य पनि त विभिन्न तरिकाले फङ्सन हुन्छ नि, एउटा राज्य काठमाडौँको राज्य मात्र होइन नि त, घरभित्र पनि राज्य सत्ता हुन्छ होइन। त्यो राज्य सत्ताभित्र केलाएर हेरिराख्दाखेरि त महिलाहरू त स्वतन्त्र छैनन्। लोकतन्त्रात्मक पद्धति हामीसँग छ, तर त्यो माइक्रो लेभलमा हेर्ने हो भने त निरङ्कुशताबाट महिलाहरू ग्रसित हुनुहुन्छ। त्यही भएर न महिलामाथि हत्या हुन्छ, हिंसा हुन्छ, राजनीतिक सहभागिताको लागि जहिले पनि लडाइँ लड्नु परेको अवस्थाहरू छ होइन। माइक्रो लेभलमा लोकतन्त्र कसरी फङ्सन भइरहेछ छैन भन्ने कुरा चाहिँ त्यो। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि म चाहिँ के भन्छु भने हामी नेपाल चाहिँ लोकतन्त्रको मा कान्छो नै छ। हाम्रो देशको पृष्ठभूमि, हाम्रो ऐतिहासिक घटनाक्रमहरूलाई के लाग्यो भनेदेखि चाहिँ इतिहासको विभिन्न कालखण्डमा हामीले लोकतन्त्रकै लागि फाइट खेलिराखेका छौँ होइन। कम्पेरिटिभली कहिले राणा शासनको विरुद्ध गऱ्यौँ होला, त्योभन्दा पछाडि फेरि प्रजातन्त्र भन्यौँ होला, अनि पञ्चायत भन्यौँ होला होइन, अनि फेरि अर्को लोकतन्त्र भन्यौँ होला, 10 वर्ष युद्ध भन्यौँ होला होइन, मधेस आन्दोलन भन्यौँ होला।
लोकतन्त्र भन्यौँ होला,
त्यो त विभिन्न कालखण्डमा भइरहेको कुराहरू चाहिँ छ। अब यो परिवेशमा महिलाहरूको अवस्था हिजोको अवस्थाभन्दा केही न केही अगाडि आएको छ, महिलाहरूले बोल्न सक्ने एउटा वातावरण निर्माण त भएको छ, तर स्टिल त्यो माइक्रो लेभलमा फङ्सन हुने निरङ्कुशता जो हाम्रो लोकतन्त्र विरोधी छ र त्यसले एउटा महिलाको जीवनलाई चाहिँ एउटा समान नागरिकको हैसियतबाट चाहिँ पछाडि पारेको छ। जस्तै हामीले उदाहरण दियौँ राज्यविहीनताको कुरा अनि भोटिङ राइट्सकोबाट बाहिर निकालिएको कुराहरू। अब यो सिचुएसन, यो रियल कन्टेक्स्टको बारेमा जो अहिले उठाइएका छन् उनीहरू जानकार छन् कि छैनन्? नम्बर 1, जानकार हुन पनि सक्छन्, नहुन पनि सक्छन्, भएकाहरू संवेदनशील छन् कि छैनन्, अथवा महिलाहरूलाई विगतका दिनहरू जस्तै अहिले पनि भोटिङ ब्याङ्कको रूपमा मात्र राख्ने उनीहरूको प्रवृत्ति छ कि छैन? र अर्को प्रश्न, कतै न कतै हामी जहिले राज्यसँग प्रश्न गरिरहेका हुन्छौँ, कतै न कतै राज्यले पनि यसमा सहजीकरण चाहिँ गर्छ कि। उदाहरणको लागि अब निर्वाचन आयो, यो निर्वाचन लगायत पहिलेका निर्वाचनहरूमा पनि निर्वाचन साक्षरता चल्छ, तर त्यो निर्वाचन साक्षरता भनेको के हो? के त्यो स्वस्तिक चिन्ह चाहिँ कहाँ लाउने, केमा लाउने, अनि के भन्दा बाहिर गयो भने चाहिँ त्यो बदर हुन्छ भन्ने मात्र हो त?
केमा लाउने
निर्वाचन लिट्रेसी भनेको त राजनीतिक दलहरूको घोषणापत्र हेर्नुहोस्, पढ्नुहोस्, विश्लेषण गर्नुहोस्, त्यहाँभित्र आफूलाई कहाँ पाउनुहुन्छ, तपाईँहरूको मुद्दा कहाँ समाहित छ हेर्नुहोस् अनि दिनुहोस् भन्ने खाले त्यो खाले तरिकाको चाहिँ हाम्रो संस्कार पनि छैन। त्यो संस्कार नहुनु भनेको चाहिँ मान्छेहरूलाई सूचनाबाट टाढै राखेर शासन गर्ने एउटा पद्धति पनि हो। भर्खरै हाम्रो रूपन्देहीको एकजना महिला मानवाधिकार रक्षकले भन्नुभएको थियो कि मलाई त यस्तो लाग्छ कि किन महिलाहरूको जीवन चाहिँ यस्तो भइरह्यो भन्दाखेरि नेताहरूले चाहिँ शासन गरिराख्नको लागि आफूभन्दा कम बलियो अथवा कमजोर पक्ष चाहिँ जमात चाहिँ बनाइराख्नुपर्छ अरे, शासित वर्ग चाहिँ बनाइराख्नुपर्छ। त्यसको लागि उसलाई सूचनाबाट पनि टाढा राख्नु पर्यो, उसको निर्णय गर्ने सक्ने क्षमतालाई नियन्त्रण गर्नु पर्यो र त्यो नियन्त्रण ठ्याक्कै एउटा व्यक्तिले गरेर गरेको जस्तो देखिँदैन। संरचनागत हिसाबले कहिले के को नाममा, कहिले के को नाममा। अब अहिले राजनीतिक दलभित्र हेर्नुभयो है, कस्तो खाले उम्मेदवारहरू आएका छन्, अनि त्यस पछाडि प्रत्यक्षमा महिलाहरूको अवस्था के छ, समानुपातिकमा पनि अब महिलाको नाममा त्यो पछाडि पारिएको आवाजहरूलाई कसरी दबाइएको छ भन्ने कुरा चाहिँ अहिलेको निर्वाचनले को जुन प्रक्रिया छ त्यसले पनि स्पष्ट पार्छ।
असाध्यै यो सायद हामीले अहिले चर्चा गर्नुपर्ने कुरा नै यही होला जस्तो लाग्छ मलाई होइन। अब एउटा हामीले के भनिरहेका छौँ भन्दाखेरि घरभित्र पनि निरङ्कुशता छ होइन। हामी महिलावादीहरूले चाहिँ के भन्छौँ भन्दाखेरि व्यक्तिगत नै राजनीतिक हो भनेर भन्छौँ नि होइन। त्यसबाट हामीले हेर्नुभयो भने हेर्नुहोस् त कस्तो मजाले घरभित्रको निरङ्कुशता बाहिर देखिएको छ। कसरी देखिएको छ भन्दा अहिले नै तपाईँले यो काठमाडौँ क्षेत्र नम्बर 5 को निशा अधिकारी जुन उठ्नु भएको छ होइन, या क्षेत्र नम्बर 1 बाट रन्जु दर्शना जुन छ, उहाँहरूको बारेमा सोसियल मिडियामा लेखेको कुरा हेर्नुहोस् होइन। सोसियल मिडियामा लेखेको कुराहरू हेर्नुहोस्। रन्जु दर्शनालाई गर्भवती महिलाले चाहिँ उहाँप्रति हेरेको कुरा हेर्नुहोस्, त्यो लेखेको कुरा, उहाँहरूप्रति बोलेको कुरा, उहाँहरूप्रति गरेको कुरा हेर्ने हो भनेदेखि यो पितृसत्ताले घरमा जसरी महिलालाई नियन्त्रण गर्न खोज्छ नि, बाहिर मिडियाको थ्रुबाट पनि त्यसै गरी नियन्त्रण गरिरहेछ होइन। त्यसैले त्यसको प्रतिबिम्ब हो भन्छु क्या म, रिफ्लेक्सन हो भनेर भन्छु होइन। अब त्यो लेख्न सक्ने मान्छे त अलिकति बुझेकै मान्छे होला, अलिकति पढेकै मान्छे होला, तर उनीहरूको पनि सोच त्यो छ एकातिर होइन, मिडियाको कुरा। दोस्रोतिर हामीले गयो भने मिडिया होइन, ठुल्ठुलो मिडियाले के लेख्छ भन्दाखेरि हेभी वेटको विरुद्ध महिलाहरू भन्न खोजेको के? भन्न खोजेको के पुरुष हो हेभी वेटको विरुद्ध? कसरी हेभी वेट, कसले उहाँहरूलाई त्यो हेभी वेट भन्ने अधिकार दियो? कसरी महिलालाई लाइट वेट बनाउन चाहनुभयो होइन? त्यसैले यो सबै कुरा भनेको चाहिँ के भन्छ नि, तपाईँले अघि भनेको निरङ्कुश तन्त्रको होइन, कसरी त्यो आफू आफू कहाँ कहाँ इन्स्टिट्युसनलाइज भन्छ संस्थागत हुँदै जान्छ त, मिडियाले कसरी त्यसलाई संस्थागत गर्छ? किनभने मिडियाको त्यो हेभी वेट लेख्ने सम्पादकलाई पनि के लाग्छ भन्दाखेरि पुरुष नै हेभी वेट भन्दा, किनभने सम्पादक त महिला छैनन् हेर्नुहोस् है। त्यसैले त्यो अनि अब त्यो अब राजनीतिक पार्टीमा हेर्नुहोस् होइन, राजनीतिक पार्टीमा आउँदाखेरि के छ भन्दाखेरि महिलाहरू अब जस्तो तपाईँले अब लेखेको होइन, अब नै देख्नु भएको छ, बोल्नेको भनेको छ, उहाँको भूगोलको क्षेत्रै छैन, यहाँनिर महिला जित्न सक्दैनन्, यहाँनिर भनेपछि राजनैतिक पार्टीको नेतृत्वले डिसाइड गर्छ क्या कुन महिलालाई कहाँनिर राख्ने। त्यो महिलाले यो ठाउँ मेरो हो भनेर बनाउनै सक्दैन क्या, होइन, बनाउनै दिइँदैन, सक्दैन नबनाउनु दिइँदैन। त्यसैले यो कस्तो मजाले जोडिएको कुरा छ होइन, एउटा राजनीतिक पार्टीको तहमा। अनि राज्यले जुन तपाईँले भन्नुभयो नि राज्यको कुरामा त्यो निर्वाचन साक्षरता भनेर भनेको निर्वाचन साक्षरता नै त्यस्तै अघि जस्तै पूर्ण सूचना दियो भनेदेखि त मान्छे बलिया हुन्छन् भने जस्तो खालले अलिकति के भन्ने कन्ट्रोल नियन्त्रित सूचना चाहिँ दिइन्छ। तर भन्ने बेलामा के भनिन्छ नि निष्पक्ष सूचना होइन। त्यसैले यो हामीले पर्सनल is political भनेर जुन भन्छौँ, व्यक्तिगत राजनीतिक हो भनेर कसरी चरणबद्ध हिसाबले चाहिँ स्थापित हुन्छ भनेर भन्ने एउटा कुरा। अर्को अघि तपाईँले भन्नु जुन रूपन्देहीको महिला मानवाधिकार रक्षकले भन्नुभयो भनेर भन्ने कुरा हुनु त्यो त हो नि होइन। त्यो अहिलेसम्म हामीले हेऱ्यौँ भनेदेखि शासक समूहले आफू शासक बनिराख्नलाई त मान्छेलाई त उसबाट त विहीन नै गर्छ नि, सूचनाबाट विहीन, शिक्षाबाट विहीन, भोट दिने अधिकारबाट विहीन होइन। अझसम्म वास्तवमा मलाई कहिले कहिले यसो सोच्दाखेरि लाग्छ अहिलेसम्म हामी कहाँ मतदान भनिन्छ क्या, मतदान होइन नि, मताधिकार हो खासमा, मताधिकार प्रयोग गर्ने हो, कसैले कसैलाई दान दिने होइन होइन। त्यसैले यो पितृसत्ताले हामीलाई कसरी घरभित्र नियन्त्रण गरेको छ भन्दाखेरि तँ बाहिर जानु हुँदैन, राति जानु हुँदैन, एक्लै हिँड्न हुँदैन होइन, अनि छोरीले यही पढ्नुपर्छ भनेर गर्छ भनेदेखि पार्टीले पनि अनिखेरि त्यसपछि तिमीहरू त समानुपातिकमा आउने हो, तिमीहरू हार्छौ, तिमीहरू यो हुन्छ भनेर भन्छ भने राज्यले पनि के गर्छ भन्दाखेरि त्यो सूचना पुरा दिँदैन। भनेपछि यो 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 एकदमै अन्तर सम्बन्धित कुरा हो होइन। यो अन्तर सम्बन्धित कुरा यस्तो दह्रो गरेर हाम्रो सिचुएसनमा बसेको छ, आएको छ होइन, गहिरो गरी बसेको छ। त्यो त अब आउने प्रतिनिधि सभाले चाहिँ चिरोस् भन्ने हाम्रो चाहना हो नि त होइन। त्यो चिरोस् भन्ने चाहनाको लागि, लोकतन्त्र स्थापित होस् भन्ने चाहनाको लागि तपाईँले अहिले देखिराखेका जुन महिलाहरू हुनुहुन्छ होइन, के उहाँहरूले जो एकदमै म त हेभी वेट महिलाहरू भन्छु, अब हेभी वेट पुरुष होइन कि हेभी वेट महिलाहरू जो चाहिँ जस्तो अब अहिले हेर्ने हो भनेदेखि चाहिँ प्रधानमन्त्रीहरू भएको एरियामा चुनौती दिएर, जस्तो क्षेत्र नम्बर 1 कै कुरा गर्नुहोस् या चाहिँ क्षेत्र नम्बर 5 को कुरा गर्नुहोस् या वहाँनिर के अरे चितवनको क्षेत्र नम्बर 2 को कुरा गरौँ होइन, रवि लामिछाने विरुद्ध चाहिँ मिना खरेलको कुरा गरौँ या अरू पनि, त्यो महिलाहरूलाई जित्न दिने खालको वातावरण छ कि छैन, वातावरण बन्छ कि बन्दैन, या यहाँनिर चाहिँ अहिले कस्तो खालको स्थिति छ हाम्रो आफ्नो विश्लेषणमा पनि? हजुर।
मलाई चाहिँ के लाग्छ भने दिदी, अहिलेसम्मको हाम्रो सङ्घर्षलाई हेऱ्यो भनेदेखि चाहिँ महिलाहरूलाई जित्नको लागि त्यति सहज वातावरण कहिले पनि दिएको छैन, तर महिलाहरूले जबरजस्ती बनाएका छन् र जितेका पनि छन्। त्यो नै हाम्रो इतिहास हो। अनि यो अगाडि बढ्दै गर्दाखेरि के यो जुन हेभी वेट र लाइट वेट अनि त्यस पछाडि त्यो सँगसँगै सूचनाको कुरा गर्दाखेरि अब पर्सनल is व्यक्तिगत नै राजनीतिक हो भनिराख्दाखेरि अब मिडिया कसरी सञ्चालन हुन्छ होइन, मिडिया कसले फङ्सन गर्छ भन्ने एउटा प्रश्न छ। र पक्कै पनि त्यो हेभी वेट भन्ने शब्दावली लेखिराख्दाखेरि एउटा चाहिँ दिमागमा के आयो होला भनेदेखि अहिले तपाईँले भन्नुभयो नि जस्तै महिलाहरू एक्लै जानु हुँदैन, पुरुषहरू जतिखेर पनि बाहिर निस्किन पायो, दुई चारजनालाई राखेर चियर्स गर्न पनि उसलाई ठुलो कुराहरू भएन होइन। अनि उसको स्रोतमाथिको पहुँच होला, सम्पत्तिमाथिको पहुँच, उसले 2-4 लाख यसो ल ठिकै छ मैले यति खर्च गर्न सक्छु भन्न सक्ने उसको त्यो निर्णयको कुराहरू होला। यो सबै कुराहरू चाहिँ त्यो लेख्ने मान्छेको दिमागमा आयो होला र यसको आधारमा चाहिँ के लेखियो होला भन्दाखेरि हेभी वेट भनेर लेखियो होला कि त्यो पितृसत्तात्मक ऊबाटै ग्रसित मानसिकता हो यो। र अर्को चाहिँ अहिलेको अवस्थामा चाहिँ के रहेछ भनेदेखि दुईवटा कुरा चाहिँ, एउटा चाहिँ त्यो वर्गीय हिसाबले होइन, सबै मान्छेहरू त के अरे सोसियल मिडिया अथवा चाहिँ इन्टरनेटमा एक्सेस त छैन नि त। जुन एउटा अहिले चाहिँ डेन्जरस एउटा भ्रम के छ भने सोसियल मिडियाले नै सबै कुराहरू निर्धारण गर्छ, देश चलाउने, देश बनाउने, देश भत्काउने नै सोसियल मिडिया हो भनेर जुन एउटा गलत प्रचार गरिएको छ, त्यसले झन् हामी बिच ठुलो डिभाइड ल्याउँदैछ, वर्गीय हिसाबले ठुलो डिभाइड ल्याउँदैछ होइन। धेरै मान्छे व्यक्तिहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ जसले यो सूचना जुन सोसियल मिडियाबाट उहाँहरू एक्सेस नभएको पनि छ। अब एउटा चाहिँ सूचनाविहीन बनाउने, अर्को चाहिँ गलत सूचना दिने, यो अर्को नयाँ स्ट्राटेजी अहिले एआईको माध्यमबाट अनि त्यस पछाडि हातमा स्मार्टफोन भएको कुराहरूले गर्दाखेरि त्यसलाई फेरि कसरी उनीहरूले चाहिँ युज गरिरहेछ भन्दाखेरि गलत सूचना प्रवाह गरेर अनि मान्छेहरूले त्यही स्क्रोल गर्दाखेरि यही नै सही रहेछ भन्ने तरिकाले पनि गइरहेछ। र अब महिलाहरूले अहिलेको अवस्थामा कि कस्तो छ त, महिलाहरूको कसरी जित्नु होला भन्ने कुराहरूमा चाहिँ संसारभरि जति पनि विध्वंस भएको छ त्यो पुरुषहरूकै नेतृत्वमा भएको छ। एउटा व्यक्ति पुरुषको कुरा हामीले गरिराख्दा भन्दा पनि पुरुषवादी मानसिकता जसले चाहिँ जहिले पनि पितृसत्तालाई प्रश्रय दिन्छ, त्यसले गर्दाखेरि विश्वभरि नै विध्वंस अहिले पनि यो हिस्ट्रीमै जानु पर्दैन, अहिले संसारमा भएका चिजहरू अहिले एप्स्टिन फाइलदेखि लिएर होइन, अनि विश्वमा कसरी कुनै एउटा निश्चित धनी भनिएको देशले दादागिरी देखाइरहेछदेखि विभिन्न कुराहरूमा देखिन्छ। अनि नेपालमा पनि त्यो, नेपाल पनि अछुतो त छैन। अब अहिलेको प्रधानमन्त्री महिला हुनुहुन्छ, अहिलेको यस्तो जटिल अवस्थामा उहाँहरूले कसरी होइन काम गरिराख्नु भएको छ त्यो कुराहरू हामी क्लियरली देख्न सक्छौँ। त्यही भएर मलाई के लाग्छ भने महिलालाई सहज पहिले पनि बनाइएको छैन, अहिले पनि सहज छैन, तर महिलाहरू चाहिँ अगाडि आइराख्नु भएको छ। र उहाँहरूको एउटा मलाई राम्रो लागेको चाहिँ उहाँहरूको क्लियर सन्देश छ कि उहाँहरूको चुनाव घर दैलो कार्यक्रमहरू गरिराख्दाखेरि चाहिँ म के गर्छु भनेर क्लियरली सन्देश दिनु भएको छ नि, त्यो चाहिँ मेरो लागि एकदमै मलाई मन परेको कुरा चाहिँ त्यो होइन। अब भोलि उहाँहरूले जित्नु होला नजित्नु होला, किनभने संसदीय निर्वाचन प्रणालीमा सैद्धान्तिक कुराहरू र कमिटमेन्टले मात्र काम गर्दैन होला, किनभने हामीले विगतमा पनि देखेका छौँ त्यसमा अरू विभिन्न तत्त्वहरू हुन्छन् होइन। तर पनि उहाँहरू अहिले जसरी फङ्सन भइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू अनेस्टली काम गर्नुभएको छ। उहाँलाई गलत प्रचार प्रसार गर्न पनि जरुरी छैन र गर्नु पनि भएको छैन। र जति पनि मिडियाबाट आएका आक्रमणहरू अनि त्यस पछाडि कमेन्ट्सहरूमा आएको आक्रमणहरू, आफ्नै राजनीतिक दलका पुरुष नेताहरूले उहाँमाथि गरेको चाहिँ विभिन्न खाले चाहिँ अभिव्यक्तिहरूलाई पनि सामना गर्दै, अब अरू पनि होलान्, सामाजिक हिसाबले पारिवारिक हिसाबले पनि होलान्, जो कति कुरा हिडन होलान् होइन, यो सबै कुराहरूलाई उहाँहरूले सामना गर्दै अगाडि आउनु भएको छ। र त्यसको लागि अब सपोर्ट सिस्टम चाहिँ हाम्रोमा त्यति बलियो छैन। अब हामीले आफ्नो ठाउँबाट कसरी सपोर्ट गर्न सक्छौँ, जस्तै अब ओरिकले अब निर्वाचनलाई केन्द्रित गरेर 24/7 24 घन्टाको हटलाइन सुचारू गर्ने भनेर पनि छलफल गरिरहेछ। त्यो भनेको एउटा सपोर्ट मेकानिजम होस्, उहाँहरूलाई काहीँ कतै गाह्रो अप्ठ्यारो भयो भने हामी छौँ है भन्ने तरिकाको कुरा होस्, लगायत अन्य हिसाबले सपोर्ट गर्नुपर्छ। म आशावादी नै छु।
एकदमै आशा गरौँ, अब विश्वास चाहिँ अब हेर्दै जाउँ होइन। तर अघि हामी महिलाहरूले, महिलावादीहरूले खास गरी हामीले कुरा गर्दा हामी के भन्छौँ भन्दाखेरि अन्तर्विविधता होइन चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो होइन। र लोकतन्त्रको त्यो त म हिसाबमा भने लोकतन्त्रको त के भन्छौँ नि, त्यो त जरो नै हो है अन्तर्विविधता है। त्यसैले अब महिला नै छन्, महिला नै उठेका छन् भन्दा उठाइएका छन् होइन, उठेका छन् फरक छ है। उठाइएका महिला र उठेका महिलाहरूमा चाहिँ फरक छ होइन। त्यसैले उठाइएका महिलाहरूको कुरा हामीले गर्ने हो भनेदेखि त्यो उठाइएको महिलाहरूमा पनि कुन वर्ग बढी छ, कुन जात बढी छ, कस्तो खालको यौनिकता भएको मान्छे छन् होइन, कस्तो खालको शारीरिक अवस्था भएको मान्छे छन्, यो कुराहरू पनि हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ कि तपाईँले त्यो एउटा गजब कुरा उठाउनु भएको छ। र यससँगै सुनिता, मलाई चाहिँ अहिले कस्तो लागिराखेको छ भन्दाखेरि मैले यसो हेर्दाखेरि जो महिलाहरू आफै उठ्नु भएको छ नि है, उहाँहरू चाहिँ असाध्यै बलियो हुनुहुन्छ, असाध्यै बलियो हुनुहुन्छ। तर अब उहाँहरूको बलियोपनलाई उहाँहरूको कमजोरीपन भनेर चाहिँ एक खालले ल्याइराखेको। जस्तो उदाहरण नै अब हामीले हेऱ्यौँ भने रन्जु दर्शनाकै कुरा गर्छु म होइन। रन्जु दर्शना गर्भवती भएर 8 महिनाको गर्भवती घर घर गएर चाहिँ चुनाव प्रचार गर्ने भनेर भन्ने कुरा त त्यो त हिम्मत भए मान्छेले चाहिन्छ नि त होइन। र त्यसमाथि पनि पैसा उठाउनको लागि क्युआर कोड लिएर रन्जु दर्शना गइराख्नु भएको छ होइन। त्यसैले निशा अधिकारीको कुरा गर्नुहोस्, निशा अधिकारी त्यसै गरी चाहिँ घर घरमा गएर उल्टो उहाँलाई सपोर्ट गरिराखेको छन्। त्यसै गरी मिरा खरेलको कुरा गर्नुहोस् होइन, जुन चितवनमा हुनुहुन्छ, उहाँ त धेरै वर्षदेखि।
चाहिँ सामाजिक आन्दोलनसँग जोडिएको मान्छे उहाँ चाहिँ त्यसरी गइराख्नु भएको छ होइन। त्यसैले यो बलियो मानिसहरू चाहिँ महिलाहरू छन्, तर त्यो बलियो मानिसहरूको पछाडि चाहिँ विभिन्न खालका कुराहरू चाहिँ आइराखेका छन् क्या अहिले होइन। त्यसैले यो स्थितिमा चाहिँ हामी महिलाहरूले वास्तवमा तपाईँले अघि भन्नुभयो एकदमै हामीलाई कसैले ठाउँ दिँदैन है, हामीलाई कसैले ठाउँ दिँदैन, हामीले चाहिँ के हो भन्दाखेरि ठाउँ बनाउनु पर्छ होइन, र त्यो ठाउँ बनाउनलाई हामीले सहयोग गर्नुपर्छ। अहिले हामी यो देशमा भोटर बढी को भन्दा महिला हो, भोटर को भन्दाखेरि महिला हो भनेदेखि महिलाहरूले महिलाहरूलाई भोट चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ एकदमै स्पष्ट। तर के छ भने एक थान महिला हुँदैमा चाहिँ भोट पाउनुपर्छ भन्ने पनि छैन, किनभने लोकतन्त्र बलियो हुनको लागि सोच पनि बलियो हुन जरुरी छ। त्यसले अन्तर्विविधताको सम्मान पनि गरेको हुनुपर्छ, लोकतान्त्रिक मूल्य मान्यता पनि हुनुपर्छ, लोकतान्त्रिक पद्धतिबाट अगाडि बढेको पनि हुनुपर्छ। त्यसैले यो दुईटाको तालमेल होइन, महिला उम्मेदवार अनि लोकतान्त्रिक मूल्य मान्यता लिएर उठेको महिला उम्मेदवार अनि अन्तर्विविधताको सम्मान गर्ने महिला उम्मेदवार छ भने त्यसलाई चाहिँ सबै कुनाबाट चाहिँ महिलाहरूले यसपालि भोट हालेर चाहिँ जिताउनै पर्छ, जिताउनु पर्छ भन्ने मलाई लाग्छ होइन। अब यसमा तपाईँको अलिकति के मत छ र यसमा अरू केही देख्नु भएको छ कि तपाईँले? हजुर।
अब यो सिद्धान्त चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ दिदी, तर अहिले फेरि अभिव्यक्तिहरू कसैले भन्छ विचारभन्दा देशमाथि, कसैले भन्छ सिद्धान्त त पहिलेदेखि नै देखियो त के रे भयो र सिद्धान्तले भन्ने अभिव्यक्ति, जो चाहिँ आफूलाई नेता भन्नुभएको व्यक्तिहरू है, त्यो चाहिँ एकदमै डेन्जरस, हामी महिलाहरूको लागि चाहिँ त्यो घातक अभिव्यक्तिहरू हो। हामी त्यसमा धेरै नै सतर्क हुन जरुरी छ, किनभने तपाईँको मान्यता र सिद्धान्त नै भएन भनेदेखि तपाईँ कुन बाटो हिँड्नुहुन्छ, कहाँ पुग्ने हो तपाईँ, त्यो त क्लियर छैन नि त। सिद्धान्त भइराख्दाखेरि संविधानले क्लियरली हाम्रो चाहिँ गाइडिङ प्रिन्सिपल के हो भनेर उल्लेख गर्दा गर्दै त होइन, कतिपय अवस्थामा माइक्रो लेभलमा के भन्छ यो निरङ्कुश राज्य फङ्सन गर्छ होइन, महिलाहरूकै कुरा घरभित्रको कुरा गर्दाखेरि भोलि हामी सिद्धान्तविहीन भयौँ भने आजको अवस्थाबाट अझ धेरै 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 वर्ष पछाडि हामी धकेलिन्छौँ। त्यही भएर हामीले भोट हाल्दाखेरि यो कुरालाई चाहिँ एकदमै एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ मैले सिद्धान्तलाई, किनभने लोकतान्त्रिक मान्यता बिना हामीलाई चित्त नबुझेको कुरा पनि हामीले भन्न सक्दैनौँ। हामी सडकमा आउन पाएको होला होइन, सडक कहिलेकाहीँ विरोध जनाउँछौँ, कहिलेकाहीँ लेख्छौँ, तर त्यो अवस्था पनि भोलि भएन भनेदेखि हाम्रो हालत के होला, विशेष गरी झन् महिलाहरूको हालत जसलाई इतिहासकालदेखि नै झन् एउटा विभेदमा राखिएको छ, अहिले पनि हामी पछाडि नै पारिएर चाहिँ हामीलाई राखिएको अवस्थामा हाम्रो हालत के होला। महिला, दलित होइन, आदिवासी जनजाति, मुस्लिम समुदाय लगायत अन्य सीमान्तकृत समुदाय कहाँ गएर बोल्ने, हामी कसलाई गएर आफ्नो कुराहरू भन्ने। अहिले दुई चारवटा मिठा नाराहरू त हामीले सुनौला, तर पछि लङ टर्ममा चाहिँ यसले असर गर्नेवाला छ। सिद्धान्त त धेरै महत्त्वपूर्ण छ र सिद्धान्तसँगै समानुपातिक सिद्धान्तको कुरा आउँछ। संविधानले अहिले सिद्धान्तको विरोध गर्नेहरूले पनि के कुरा बुझ्न जरुरी छ भने यदि संविधानले समानुपातिक प्रतिनिधित्वको सिद्धान्तलाई अवलम्बन नगरेको भए अब प्रत्यक्षमा त अब नेताहरूले त महिलालाई देख्दै देख्दैनन्। किन देख्दैनन् भने पार्टीको सङ्गठन विस्तार गर्ने क्रममा स्थानीय तहदेखि माथिसम्म आउँदाखेरि नै महिलाहरूलाई इन्डोर्स गर्दै गएको भए पो अहिले हुन्थ्यो। त्यहाँबाट नै ब्लक हानिदिएको छ क्या, गेट लगाइदिएको छ त्यहाँबाटै। हो, माइक्रो निरङ्कुशता चाहिँ फेरि पार्टीभित्र पनि कसरी फङ्सन हुन्छ भन्ने त्यो अर्को उदाहरण हो। घरभित्र त छ, पार्टीभित्र चाहिँ फलामे गेटै हालिदिएको छ तलैबाट होइन। अनि त्यस पछाडि अर्को भाष्य के क्रिएट गरिदिने भन्दाखेरि दिएकै खोइ महिला, महिलै छैन भन्न उनीहरूलाई चाहिँ सजिलो भएको छ। त्यही भएर सिद्धान्त इम्पोर्टेन्ट छ। त्यही सिद्धान्तकै आडमा टेकेर समानुपातिकमा भए पनि हामीले सूचीहरू देखेका छौँ। र अर्को चाहिँ फेरि यो समानुपातिक सहभागिताको कुरा गर्दाखेरि अर्को हामी एकदमै सतर्क हुनुपर्ने कुरा चाहिँ समानुपातिकमा को हो, संविधानको मर्मले समानुपातिक केलाई भनेको थियो हिजो। त्यही भएर जे कुरा पनि अभिव्यक्ति गर्दाखेरि चाहिँ सतर्क हुनु पर्दो रहेछ भन्ने कुरा मलाई केमा लाग्छ भनेदेखि त्यही मैले जहिले पनि भन्छु, पहिलो संविधान सभाको चुनावमा महिलाहरू आउँदाखेरि यस्तो यस्तो खाले कमेडी बनाइयो कि घाँस काटेका, चुरा बेचेका भनेर। त्यो भाष्यले गर्दाखेरि अहिले परिणाम यहाँ देखिरहेछ। अब अहिले सुकिला मुकिला मात्र नेता हुनु हो कि भन्ने कुराहरू पनि देखिरहेको छ। त्यही भएर समानुपातिकभित्र पनि त्यो स्पेस कसको लागि हो, महिला भन्ने बित्तिकै सबै महिलाहरू प्रत्यक्षमा जानै नसक्ने, जानै नमिल्ने होइन नि त, होइन? उहाँहरूको आफ्नो कन्ट्रिब्युसन, पार्टीभित्र कन्ट्रिब्युसन छ, समाजमा कन्ट्रिब्युसन छ, विभिन्न हिसाबले उहाँहरूको पहुँच छ भनेपछि त्यो महिलाहरू त प्रत्यक्षमा आउनै पर्छ र पार्टीले त्यो वातावरण सृजना गर्नै पर्छ। तर विभिन्न कारणवश हामीले ऐतिहासिक विभेदको कुराहरू गर्छौँ, ऐतिहासिक जुन विभेदबाट उहाँहरूले भोग्नु परेको समस्याहरूको क्षतिपूर्तिको कुराहरू गर्छौँ, त्यो क्षतिपूर्ति स्वरूप न समानुपातिकलाई हामीले अगाडि ल्याउनु पर्ने हो नि त। हो, अब जसले सिद्धान्तलाई हल्लाउन चाहन्छ, सिद्धान्तलाई महत्त्वपूर्ण तरिकाले लिँदैन, उसले समानुपातिक मर्मलाई पनि प्रहार गर्दो रहेछ भन्ने कुरा अहिले हामीले देखिरहेछौँ कि। सतर्क त अब अलि ढिलै भइसक्यो भन्छु सतर्क हुनको लागि, तर निर्वाचनको बेलामा चाहिँ हामीले यो कुराहरू चाहिँ एकदमै विचार नै गर्नुपर्ने हुन्छ। किनभनेदेखि सिद्धान्त रहन्छ भने मात्र तपाईँको त्यहाँ बोल्ने स्पेस हुन्छ, नभएदेखि भोलि निरङ्कुशताले तपाईँलाई हिजो हामीले बिर्स्या छैनौँ नि निरङ्कुश तन्त्रमा अवस्था के थियो हाम्रो भन्ने कुरा।
त्यही त, अब हिजो मात्रै क्या सुन त, मैले एकजना अलि ठुलै मानिने, आफूलाई ठुलो भन्ने, म त ठुलो भन्दिनँ है, आफूलाई ठुलो भन्ने नेताले चाहिँ के भनिराख्नु भएको थियो भने वाद साद यस्तो हुँदैन, वाद त देखियो त, अब कुनै पनि वाद छैन। तर उहाँ चाहिँ उहाँकै मसिनो गरेर हेर्ने हो भने उहाँ त्यो एउटा कुनै वादलाई लिएर उहाँ चाहिँ अलि धेरै ठाउँमा बसेर खाइसकेका मान्छे हो। अहिले पनि फेरि अलिकति ठुलै खाने खालको दाउमा उहाँ हुनुहुन्छ होइन। अनि त्यसैले तर उहाँ वादैसँग जोडिएर आउनु भएको हो होइन। त्यस कारणले वाद साद हुँदैन भनेर भन्ने कुरा चाहिँ हुँदै हुँदैन। हामी त महिलावादी हो, हामी त्यसैले के भन्छौँ भनेदेखि समानताका लागि, सामाजिक न्यायका लागि चाहिँ वाद त जरुरी हुन्छ, राजनीति त जरुरी हुन्छ होइन, राजनीति त जरुरी हुन्छ। अब फेरि अर्को देश विकासको नारा छ है अहिले। अब देश विकास भने के? देश विकास भनेको पुल बनाउने, पेटी बनाउने, पानी ल्याउने, धारा ल्याउने, बिजुली मात्रै ल्याउने हो कि मान्छेको दिमाग पनि परिवर्तन गर्ने हो होइन? पानी पनि ल्याउने होला, बिजुली पनि ल्याउने होला, पुल पनि बनाउने, तर मान्छेको दिमाग पनि परिवर्तन गर्ने हो होइन। किनभने हामी त सामाजिक रूपान्तरणको कुरा गर्छौँ नि त होइन। समाजमा रूपान्तरण त मान्छेको दिमागमा चेन्ज गरेर हुँदैन। तर अब अहिले एकदमै ठुला ठुला नेताहरू जो चाहिँ कहिल्यै मान्छेसँग बोल्दैनन् क्या, जो मान्छेसँग बोल्न पनि तयार नभएको मान्छे चाहिँ अब देशको प्रधानमन्त्री हुने भनेर भन्ने आँट छन् होइन। भनेपछि यस्तोमा त हामी त सचेत हुन त एकदमै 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 जरुरी छ होइन। त्यसैले हामीले त्यो कुरा हेर्नु पर्यो। अर्को सिद्धान्त नै राखेका, ल बाधै मानेका राजनीति पार्टीहरूलाई पनि के छ भनेदेखि त्यो बाधै मानेको राजनीतिक पार्टीको नेतृत्व पनि के छ भनेदेखि त्यो वादलाई तल फालेको खालको नेतृत्व छ। त्यसले गर्दाखेरि आज दिमाग देश चाहिँ यो स्थितिमा पुगेको छ होइन। त्यस कारणले गर्दा यो राजनीतिक पार्टीका ती नेताहरू जो नेताहरूले चाहिँ वाद त राम्रो वाद छ होला, तर उसले चाहिँ जिन्दगीभरि आफ्नो पटक पटक जित्यो, त्यसले चाहिँ भ्रष्टाचार गर्यो, के गर्यो, तिनीहरूलाई पनि छान्ने बेला चाहिँ आछ है। तिनीहरूलाई पनि अब राम्ररी केलाएर भुस र चामल चाहिँ छुट्याउनु पर्ने छ होइन। चामल भनेको त के हो भने वाद सहितको लोकतान्त्रिक नेतृत्व अहिले हामीले ल्याउनु पर्ने छ होइन, जो चाहिँ स्पष्ट राजनीतिक अडान सहितको राजनीतिक नेतृत्व होइन। त्यो राजनीतिक नेतृत्व जसले समानतामा विश्वास गर्छ, जसले पछाडि पारिएको समूहहरूलाई पनि बिचमा ल्याएर जान्छ। त्यसको लागि चाहिँ अब अहिले हेर्दाखेरि हाम्रा राजनीतिक पार्टीहरूमा धेरै सच्चिन जरुरी छ हो, किनभने महिलालाई देख्ने चाहिँ कहिले हुने यिनीहरू है। त्यसैले महिलालाई हुने बनाउनको लागि सायद यसपालि सबै भोटरहरूले, हामी महिला मतदाताले भोट त दिनैपर्छ, हेर्नुहोस् सिद्धान्तै लिएकोलाई दिनुपर्छ भन्ने मेरो मान्यता छ होइन। तर त्यो भोट माग्न आउने बेलामा तिम्रो घोषणापत्रमा महिलाको स्थान कहाँ छ भनेर प्रश्न गर्नुपर्ने छ। अब दुःखको कुरा अहिलेसम्म घोषणापत्रै आएको छैन पार्टीहरूको, तर विश्वास गरौँ छिटो आउँछ। घोषणापत्रमा महिलाको ठाउँ कहाँ छ र तिम्रो अबको आउने 84 को चुनाव जब हुन्छ स्थानीय निकायमा, त्यसमा महिलाको प्रतिनिधित्वको लागि तिम्रो विचार के छ भनेर यो प्रश्न चाहिँ हामीले गर्नै पर्छ जस्तो लाग्छ मलाई। हजुर,
एकदम। यो विकासको कुरा गरिराख्दाखेरि चाहिँ त्यो विदेशबाट ऋण ल्याएर ठुला ठुला बिल्डिङहरू बनाउनु विकास हो कि देश जनताको भारमा चाहिँ ऋण झन् बढाउँदै जाने विकास हो कि उत्पादनलाई हेर्ने दृष्टिकोण विकास हो कि उत्पादनलाई हेर्ने दृष्टिकोण, किनभने श्रमसँग जोडिन्छ अनि महिलाले जुन मोर देन 50% जनसङ्ख्याले गर्ने कामलाई चाहिँ कामको रूपमा, उत्पादनको रूपमा चाहिँ जोडिएको छ कि छैन है, त्यो पनि महत्त्वपूर्ण कुराहरू हुन्छ। अब हाम्रोमा त त्यही हामी सबैजनाले इभन हामी सबै जनताले पनि एकदम भित्रबाट बुझ्न जरुरी छ के विकास के को लागि भन्ने। हामीले त्यही अघि तपाईँले भन्नुभयो बिल्डिङको कुराहरू मात्र हो कि त्यो त चाहियो, रोड चाहियो, बिल्डिङ चाहियो होइन, तर त्यो सँगसँगै जब त्यो भित्रको गुदी हुन्छ नि, मान्छेको सोच माइन्डसेटमै परिवर्तन भएन भनेदेखि त्यसले के काम गर्छ के होइन। अब त्यही भएर यो उत्पादनलाई पनि उहाँहरूले चाहिँ जोड्नुपर्छ। र अर्को कुरो भनेको वाद राजनीतिक दलभित्र के भयो भनेदेखि विचार एकातिर, आफू हिँड्दैछ अर्कोतिर होइन।
उदेको अर्कोतिर।
अनि कि त्यो विचारै नभएको भए चाहिँ चित्त ए यसको त विचारै थिएन त्यही भएर यस्तो भयो भनेर चित्त बुझ्थ्यो होला। तर अहिले नैराश्यता छाउनुको कारण त्यही हो नि त, वैचारिक हिसाबले एउटा कुरा गर्ने तर आफ्ना जीवनशैली, आफ्ना अभिव्यक्ति, आफ्ना नीति योजनाहरू र स्रोतको बाँडफाँडको कुराहरूमा चाहिँ फेरि त्यही अलोकतान्त्रिक अभ्यासहरू गरेको कारणले गर्दाखेरि यो छ। दलहरू सच्चिन जरुरी छ। पुरानो भनिएका भन्छु म, कसलाई नयाँ भन्ने कसलाई पुरानो भन्ने त्यसको फेरि आफ्नै व्याख्या होला होइन।
आफ्नै व्याख्या होला, त्यही त।
पुरानो भनिएकाहरूले चाहिँ आफूभित्र चाहिँ रूप त्यो ट्रान्सफर्मेसन नै हुनु पर्यो, पार्टीभित्र रूपान्तरित नै हुनु पर्यो।
रूपान्तरित नै हुनु पर्यो।
उहाँहरूको संरचना, उहाँहरूको नीतिले के भन्छ होइन, दल सञ्चालन गर्ने जुन दस्तावेजहरूले के भन्छ त्यो दस्तावेजलाई उहाँहरूले चाहिँ पुनरावलोकन गर्नै पर्यो। र त्यो ग्राउन्डमा जुन उहाँहरूले खडा गर्नुभएको मिनी अटोक्रेसी छ, त्यो सूक्ष्म निरङ्कुशता छ, त्यो सूक्ष्म निरङ्कुशताको फलामे ढोकालाई चाहिँ उहाँहरूले खोल्नै पर्छ। त्यो भनेको महिला पछाडि पारिएको समुदायहरूको पनि ग्राउन्डदेखि नै सहभागिता, त्यो पनि अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुभयो भनेदेखि मेबी जनताले उहाँहरूलाई पत्याउला, नभएदेखि चाहिँ फेरि अर्को खाले अवस्थामा देश जान पनि सक्छ। त्यही भएर उहाँहरूले चाहिँ सच्चिनुभन्दा विकल्प चाहिँ म केही पनि देख्दिनँ।
त्यही त। अब अहिले अब निर्वाचन आउन लागेको छ, अब जनताको घर दैलोमा कहिल्यै नपुगेका नेताहरू पनि पुग्नेवाला छन् होइन। अब किनभने जितेर आएपछि त फर्केर जाने चलन छैन हामी कहाँ होइन। त्यस कारणले पुगेको बेलामा चाहिँ हामी महिलाहरूले दुई तिनवटा कुराहरू चाहिँ प्रश्न गरौँ भनेर भन्ने मेरो म चाहिँ अनुरोध पनि गर्छु यहीँबाट पनि। एउटा तपाईँ ल अब 5 वर्षको लागि मैले तपाईँलाई सांसद चुनेर पठाएँ भनेदेखि तपाईँले महिलाको पहिचान, यो महिलाहरू चाहिँ 50% ए 52% खासमा भन्ने हो भने यो देशको नागरिक हो, त्यसैले यो महिलाहरू चाहिँ 52% चाहिँ हरेक ठाउँमा महिलाको नेतृत्व चाहिँ सुनिश्चित गर्छु भनेर तपाईँको के आधार छ? हामीले एउटा सोध्नै पर्ने भयो है। दोस्रो कुरा हामीले के छ भने महिलाहरूको जुन श्रमको कुरा हामीले गरिरहेछौँ होइन, वास्तवमा अहिले पनि त्यही निर्वाचनकै बेलामा हेर्नुभयो भने महिलाहरूको श्रमले गर्दाखेरि राजनीतिक पार्टीहरूले भोट धेरै पाउँछ क्या। त्यो श्रम भने तपाईँले भोट माग्ने तपाईँले हेर्नुभयो भने थप्पडी बजाउँदै नाच्दै झन्डा बोक्दै हिँड्ने सङ्ख्या महिला हुन्छ। दोस्रो के हुन्छ भन्दाखेरि भोट दिन जाने महिला छ बढी, किन देशमा जनसङ्ख्या अहिले चाहिँ बढी महिलाको छ र वैदेशिक रोजगारको कारणले या विदेश पलायन भएको कारणले महिला हेडेड हाउस होल्डहरू चाहिँ धेरै छ भनेपछि महिलाहरू नै बढी भोट दिन जाने हुन्छन् होइन। भनेपछि त्यो महिलाको सम्पूर्ण कामलाई सम्मान गर्ने तपाईँको आधार के हो होइन? वैदेशिक रोजगारमा भएका महिलाहरूको कामलाई कसरी सम्मान गर्नुहुन्छ, घरेलु श्रमिक महिलाहरूलाई या घरमा काम गर्ने महिलाहरूलाई या मनोरञ्जन जति पनि अनौपचारिक औपचारिक क्षेत्रमा जुन महिलाहरूले काम गरिराखेका छन्, महिलाहरूको श्रमको लगानी छ, त्यसलाई चाहिँ तपाईँको के छ, तपाईँको अबको आउने दिनमा चाहिँ के छ भनेर भन्ने हेर्ने होला। अनि अर्को कुरा महिलामाथिको नियन्त्रण के, अब त्यही महिलामाथिको शरीरमाथिको नियन्त्रण भनेर भन्दा त मैले अहिले उठेका, मैले अघि भने गर्भवती एउटा सांसदलाई हेर्ने दृष्टिकोण, भन्ने दृष्टिकोण, गर्ने दृष्टिकोण होइन। हिजो विद्या भण्डारी चाहिँ विधवा भएर उठ्दाखेरि चाहिँ विद्या भण्डारीको लुगामा रातो फालिदिने होइन, विधवाले गर्न सक्दैन भनेर भन्ने, त्यो त हिजो पनि आज पनि के पनि परिवर्तन भएको छैन। त्यो भनेपछि चाहिँ महिलाको चाहिँ त्यो शरीरमाथिको शारीरिक अखण्डतालाई चाहिँ सुनिश्चित गर्ने तपाईँको आधार के के हो भनेर प्रश्न गर्नुपर्छ होला होइन। हामीले अहिले प्रश्न गरेनौँ भनेदेखि अहिले त महिलाहरूलाई राजनीतिक पार्टीहरूले फेरि पाखा लगाएका छन्, हेर्नुहोस्, पाखा लगाएका छन् होइन। किनभनेदेखि पहिलो हुने निर्वाचन प्रणालीमा महिलाहरूको त सहभागिता त नयाँ भन्नुहोस्, पुरानो भन्नुहोस्, सप्रेका भन्नुहोस्, सचिएका भन्नुहोस्, जसले पनि चाहिँ महिलाहरूको सहभागिता चाहिँ अब समानुपातिक बनाउनै सकेका छैनन् है। अनिखेर समानुपातिकले मात्रै फेरि हाम्रो देशमा त के छ भन्दाखेरि समानुपातिकबाट आउनेलाई लिडर मानिँदैन, हेर्नुहोस् होइन। त्यो पनि एउटा यस्तो गलत खालको परम्परा छ, त्यसलाई पनि चिर्नुपर्ने चाहिँ आवश्यकता देखेको छु मैले होइन। त्यसैले अब हामी आज यही कुटुनी मार्फत पनि हामी त्यही पनि कुरा गर्न चाहिरहेका छौँ सबै महिला साथीहरूलाई, महिला मानवाधिकार साथीहरूलाई कि अहिले बेला छ क्या हामीसँग प्रश्न गर्ने, प्रश्न गर्ने। हामीले धेरै कुरा अहिले परिवर्तन गर्न सक्दैनौँ होला, मान्छे महिलाहरू पुरुषहरू उठिसक्नुभयो होला, तर प्रश्न के गर्ने भने यो 5 वर्षमा तपाईँको अघि मैले भनेको कुराहरूमा, महिलाको नेतृत्वको कुरामा, महिलाको शरीरमाथिको नियन्त्रणको कुरामा या महिलाको कामको कुरामा तपाईँको पार्टीको अडान के छ, त्यो प्रश्न चाहिँ अहिले हामीले गर्नै पर्छ होइन त?
हजुर, एकदम दिदी, त्यही श्रम, शरीर र पहिचानकै कुराहरू आयो होइन, यो कुराहरू गर्न जरुरी छ र अब सिद्धान्त बेस पनि हेर्नु पर्यो हामीले, भोलि कता जाँदैछ देश भन्ने कुरा, कि एउटा व्यक्तिले गरेको भोट उसको लागि मात्र भएन नि त, त्यो समग्र देशकै लागि भोट हो नि त।
एकदमै। अब फेरि सिंहदरबार होइन, अनि या चाहिँ पार्लियामेन्ट भवनहरू जल्ने खालको कुरो हुन भएन क्या होइन। यो जल्नलाई देशी विदेशी कसको हात थियो त्यो उनीहरूले जानोस्, तर यो त विद्रोहको ज्वाला त हो नि त होइन, युवा पुस्ताले विद्रोह गरे त हो नि त होइन। त्यसैले त्यो युवा पुस्ता जसले विद्रोह गर्यो नि त्यहाँ पनि महिलाहरू पाखा छन्। अब यस्तो दिन नआओस् कि महिलाहरूले फेरि त्यसरी विद्रोह गर्ने। महिलाहरूले विद्रोह गर्दा पक्कै पनि विध्वंस गर्दैनन्, तर महिलाहरूले विद्रोह घरबाट सुरु गर्यो
त्योभन्दा अगाडि पनि त हामीले त विद्रोह त
गरेको थियौँ नि है। त्यो जेनजी आन्दोलनभन्दा एक महिना पहिले त होइन, हामी त त्यही शेरबहादुर देउवा हुनुहुन्थ्यो त्यतिखेर, गगन थापा अहिले क्यान्डिडेट हुनुहुन्छ, गगन थापा भएको बेलामा म आफै पनि बुढानीलकण्ठमा गएर चाहिँ लोकतन्त्रलाई जोगाऊ जोगाऊ, तिमीहरूको कारणले लोकतन्त्र खतम हुँदैछ भनेर हामीले त भनेकै हो।
सडकमा पनि
सडकमै पनि बसेकै हो, हामीले जलाएनौँ होइन।
हामीले जलाएन,
त्यसैले नजलाइकन त सुन्दो रहेन रहेछ, तर त्यो भाष्य पनि नबनोस्, किनभनेदेखि देश जलाएर हामीलाई नै बेफाइदा हुन्छ, जुनसुकै ठाउँ जलाएर हामीलाई नै बेफाइदा हुन्छ। तर घरबाट यदि महिलाहरूले विद्रोह गर्न थाल्यो भनेदेखि अनिखेरि फेरि ओत लाग्ने ठाउँ पनि कसैलाई हुँदैन। त्यो कुरा चाहिँ सबैले विचार गर्नुपर्छ है त। हस् सुनिता, धन्यवाद सुनिता। होइन, हामी अब यो निर्वाचनको लागि तयार हौँ र हामी हुँदै पनि छौँ। अब कुटुनीमा हामी केही समय निर्वाचन केन्द्रित कुराहरू नै लिएर आउनेछौँ, साथीहरू सुन्दै गर्नुहोला र हामीलाई अब साँच्चीकै महिलाको अधिकारहरू सुनिश्चित हुने वातावरण निर्माण गर्नका लागि हामी सँगसँगै साथ दिनुहोला। हस्, धेरै धन्यवाद।